फुल राम्रो गुलाफको काँडा भए पनि, फुल राम्रो गुलाफको काँडा भए पनि, मौसम राम्रो हिउँदको जाडै भए पनि, मौसम राम्रो हिउँदको जाडै भए पनि, फुल राम्रो गुलाफको काँडा भए पनि, मौसम राम्रो हिउँदको जाडो भए पनि, मौसम राम्रो हिउँदको जाडो भए पनि। दर्शक नमस्कार, म कार्यक्रम प्रस्तोता लक्ष्मी अधिकारी इजरायलबाट उपस्थित भइसकेकी छु। तपाईँहरू विभिन्न देशमा छरिएर रहनुभएको छ भने आज यस नेपाली साहित्य संसारले तपाईँहरूको रचना र तपाईँहरूको आवाज कार्यक्रम लिएर म लक्ष्मी अधिकारी यो अवस्थामा उपस्थित भइसकेको छु। तपाईँहरू विभिन्न देशमा छरिएर रहनुभएको छ र यस कार्यक्रममा आउन चाहनुहुन्छ र तपाईँका कलमी हातले लेखेका गजल, कविता, हाइकु, छेस्का, गीतिकथा जस्ता रचनाहरू तपाईँहरूले बन्द कोठामा बसेर लेखिराख्नु भएको छ भने र कसरी गएर त्यस कार्यक्रममा गएर वाचन गर्ने होला भन्ने कौतूहलमा हुनुहुन्छ भने यस कार्यक्रमलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। र यस कार्यक्रममा उपस्थित भइसकेपछि तपाईँहरूले कलमी भन्नुभयो भने म कार्यक्रम प्रस्तोतालाई हजुरहरू विभिन्न देशमा छरेर रहनुभएका साहित्यिक स्रष्टाहरूलाई जोड्नको लागि सहज हुनेछ। र विभिन्न देशमा छरिएर रहनुभएको छ र हाम्रो कार्यक्रमलाई मन पराएर धेरै साहित्यिक स्रष्टाहरू यस कार्यक्रममा उपस्थित हुनुहुन्छ र कार्यक्रम चलाउँदा धेरै धेरै कमी कमजोरीहरू भएका पनि छन् र त्यसलाई सुधार्नको लागि हजुरहरूको सुझाव सल्लाहको अपेक्षा लिएका छौँ। यही भन्न चाहन्छु। तपाईँहरू यस कार्यक्रममा आएर सहभागिता जनाउन चाहनुहुन्छ, कविता, गजल, छेस्का, हाइकु जस्ता चिजहरू तपाईँहरू आफ्नै मुखारबिन्दुबाट प्रस्फुटन पार्न चाहनुहुन्छ भने पक्कै पनि कलमी भन्न नबिर्सिनुहोला भन्न चाहन्छु। नमस्कार भन्नुभएको छ, हजुरलाई पनि नमस्कार गर्न चाहन्छु। नमस्कार म्याडम भन्नुभएको छ, नमस्कार सर भन्न चाहन्छु। र धेरै साहित्यिक अनुरागीहरूले हामीलाई हेरिराख्नु भएको छ। डकम सिटौलाजी इजरायलबाट हेरिराख्नु भएको छ भने सिर्जनजी नेपालबाट हेरिराख्नु भएको छ। धेरै साहित्यिक स्रष्टाहरूले हामीलाई वाचिङ गरिराख्नु भएको छ र तपाईँहरूले नमस्कार सबैमा भन्नुभएको छ, सरलाई पनि नमस्कार नमन गरेँ। र तपाईँहरू यस कार्यक्रममा आउन चाहनुहुन्छ भने मलाई चाहिँ कलमी भन्नुहोला, म हजुरहरूलाई फटाफट लिनेछु, किनभने तपाईँहरूको आवाजको कार्यक्रम हो। हामी एकदमै आतुर छौँ तपाईँहरूको रचना विभिन्न देशमा छरेर रहनुभएका सम्पूर्ण साहित्यिक अनुरागीहरू समक्ष पुर्याउनको लागि र त्यहाँसम्म पुग्नको लागि। र अहिले धेरै नयाँ साहित्यिक अनुरागीहरू हुनुहुन्छ र तपाईँहरू पनि यो कार्यक्रममा कसरी आउने होला भन्ने छ भने यो कार्यक्रम तपाईँले हेरिराख्नु भएको छ भने यो कार्यक्रमलाई हजुरहरूले सेयर चाहिँ पक्कै नै गर्नुपर्ने हुन्छ भन्न चाहन्छु। कलमी भन्नुभएको छ, मेरो अप्सन खुल्ला छ र तपाईँहरूले हेर्नुहोला अप्सन, तपाईँहरूको कार्यक्रममा अप्सन आएको छ, त्यो अप्सनलाई पक्कै पनि हजुरहरूले एकदमै ओपन गर्नुपर्ने
गर्नुपर्ने हुन्छ।
साहित्यिक अभिवादन।
कहाँदेखि हुनुहुन्छ?
म जापानबाट, जापान टोकियोबाट।
हजुर।
हजुर।
अनि मेरो भोइस मैतिर आएको छ र हजुरलाई के भन्न चाहन्छु, इको आइरहेको छ।
अनि मेरो भोइस मैतिर आएको छ र हजुरलाई के भन्न चाहनुहुन्छ, इको आइरहेको छ भोइस।
ए, इको आइरहेछ। किन इको आयो त? अहिले ठिक छ?
अहिले सुन्नुभएको छ? अहिले एकदमै ठिक छ। धन्यवाद हजुरलाई, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए हजुर,
छोटो मिठो परिचयको साथ अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु। धेरै साहित्यिक अनुरागीहरूले हेर्नुभएको छ र हाम्रो कार्यक्रमलाई चाहिँ सेयर गर्न चाहिँ नभुल्नु है साहित्यिक अनुरागीहरू भन्न चाहन्छु।
सेयर त भइसकेको छ म्याडम।
हस्, एकदमै धन्यवाद।
म नेपाल चितवन भरतपुर गीतानगर भरतपुर नगरपालिकाबाट, हाल चाहिँ जापान टोकियोबाट।
हजुरको नाम के पर्यो होला?
मेरो ऋषि धिताल।
ऋषि धिताल। ओहो, हजुरलाई त साँच्चै नै यो नेपाली साहित्य संसारले धेरै माया गरेको छ र आगामी दिनमा पनि यस्तै मिठो साथको अपेक्षा राख्नेछु ऋषिजी।
माया गरेको छ। हजुर हजुर, साथ सधैँ नै रहिरहेको छ। हजुरसँग चाहिँ पहिलोपल्ट जमका भेट होइन, साहित्यिक भेट।
हजुर, के लिएर आउनुभएको छ त आज?
आज एउटा गजल मैले प्रस्तुत गर्ने जमर्को गरेको छु हजुर समक्ष होइन।
अगाडि बढ्नुहोला भन्न चाहन्छु।
मेरो गजल यसरी सुरु हुन्छ। कति सुन्दर फुलहरू फुलेका छन् पहरामा, कति सुन्दर फुल फुलेका छन् पहरामा, कैयौँ अधुरा सपनाहरू डुलेका छन् पहरामा।
ठुलो पत्थरको मूर्तिमा मान्छेको मन खोज्दै कैयौँ कविहरूका मन खुलेका छन् पहरामा। बाटोभरि कैयौँ लाटाहरूको चित्कार सुनिन्छ, आँखा चिम्लँदै बाटाहरू भुलेका छन् पहरामा। मुसुक्क हाँस्दै मेरो हिमाल बिहान उषासँगै निस्वार्थीहरूको सधैँ आशा बटुलेका छन्, निस्वार्थीहरूले सधैँ आशा बटुलेका छन् पहरामा। हिंस्रक ब्वाँसो दिनदहाडै सहरबीच दौडिरहँदा भोका मान्छेहरू आशा असुलेका छन् पहरामा। भोका मान्छेहरूले आशा असुलेका छन् पहरामा। हजुर म्याडम, यही नै थियो मेरो गजल।
हजुर, धेरै धेरै धन्यवाद। एकदमै हाम्रो नेपालको श्रृङ्खलाई समेटेर हजुरले गजल कोर्नु भएको छ। यहाँको कलमी हातहरू आगामी दिनमा पनि यसरी बढ्दै जाओस् र आगामी दिनमा पनि हजुरको यस्तो मिठो साथको अपेक्षा होस् भन्दै अहिलेलाई पनि शुभरात्रि भन्न चाहन्छु।
हजुर नमस्कार। हजुर जय साथी।
हजुर धन्यवाद ऋषिजी। ऋषिजी हुनुहुन्थ्यो पहिलो स्रष्टा। धेरै स्रष्टाहरू हामी माझमा आइसक्नु भएको छ र धेरै स्रष्टाहरूले हेरिसक्नु भएको छ। ऋषिजीले हाम्रो देश नेपालको समथर भागको चितवनमा हुनुहुन्छ र अहिले आफ्नो कामको लागि जापानमा हुनुहुन्छ। जापानबाट पनि आफ्नो कलमी हातलाई अगाडि बढाइराख्नु भएको छ। आफ्ना गजल, कविता, हाइको, छेस्काहरू लेख्नु भएको छ, बन्द कापीमा राखेर बस्नुभएको छ भने आउनुहोस् है स्रष्टा, एकैछिन भलाकुसारी गरौँ। हजुरहरूसँग केही कुराहरू लिन चाहन्छौँ हामीहरू र हाम्रा कुराहरू पनि केही कुराहरू प्रस्तुत गर्न चाहन्छौँ भन्न चाहन्छु। यति भन्दै अर्को स्रष्टा आइसक्नु भएको छ, हेरौँ कहाँदेखि हुनुहुन्छ। शम्भु गजुरेलजी, शम्भु गजुरेलजीलाई देखेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। नेपाली साहित्यिक संस्थाको एकदम हस्ती हुनुहुन्छ उहाँ पनि। उहाँले भर्खरै मात्र एउटा गिफ्ट प्राप्त गर्नुभएको छ नेपाली साहित्य संसारबाट। उहाँ एकदमै कविताको धनी हुनुहुन्छ। हेरौँ उहाँलाई स्वागत गर्न पाएँ भने उहाँको मुखारबिन्दुबाट नै सुन्नेछौँ। अहिले भर्खरै उहाँ हामीमा जोड्ने कोसिसमा छु। हेरौँ उहाँलाई ल्याउन सकेँ भने उहाँको गजल, कविता, छेस्का, हाइको, गीतिकथा जोड्ने सुनाउने छु भन्न चाहन्छु। हेरौँ उहाँलाई मैले जोड्न सकिरहेको छैन र पनि केही छैन। म सिर्जन आइरहेको छु। हेरौँ कहाँदेखि हुनुहुन्छ सिर्जनजी। कनेक्ट। नमस्कार, साहित्यिक अभिवादन।
नमस्कार छ लक्ष्मीजी, मेरो पनि
साहित्यिक अभिवादन भन्न चाहन्छु मेरो तर्फबाट भने। अनि कहाँदेखि हुनुहुन्छ? मसँग धेरै चिर परिचित हुनुहुन्छ र पनि यस कार्यक्रमको एउटा अभिभारा लिइसकेपछि मैले हजुरलाई जहाँबाट भए पनि मेरा साहित्यिक प्रेमीहरूलाई छोटो परिचय चाहिँ गराउनै पर्छ, होइन र?
म नेपाली साहित्य संसारको अध्यक्ष अहिले लक्ष्मीजी, म चितवनमा छु र हजारौँ हजार जसले कार्यक्रम हेरेर बस्नु भएको छ सबैलाई साहित्यिक नमन भन्न चाहन्छु। आज संयोगले तपाईँसँग भेट हुन पाएँ। मसँग मेरो आफ्नै कविता भन्दा पनि मलाई मन परेको एउटा कविता छ। म काठमाडौँ आइपुगेँ कमरेड शीर्षक एउटा कविता छ। म काठमाडौँ आइपुगेँ कमरेड। म यो कविता वाचन गरौँ लक्ष्मीजी?
हजुर हजुर, एकदमै वाचन गर्न सक्नुहुनेछ। यो समय यहाँलाई छोड्न चाहन्छु।
किरे डाँडाबाट हिँडेर, किरे डाँडाबाट हिँडेर म काठमाडौँ आइपुगेँ कमरेड। किरे डाँडाबाट हिँडेर म काठमाडौँ आइपुगेँ कमरेड। अब मैले चिन्नु छ को को बस्दा रहेछन् यहाँ। अब मैले चिन्नु छ को को बस्दा रहेछन् यहाँ। गुड्नलाई पाङ्ग्रा थिएन मसँग, उड्नलाई थिएनन् जोर पखेटा। आफ्नै खुट्टाले कदम चाल्दै चाल्दै बाजुङ, कुस्मा, पोखरा प्रत्येक सिँढीहरू छाम्दै र उक्लँदै किरे डाँडाबाट हिँडेर म काठमाडौँ आइपुगेँ कमरेड। किरे डाँडाबाट हिँडेर म काठमाडौँ आइपुगेँ कमरेड। अब मैले हेर्नु छ के के हुँदो रहेछ यहाँ। अब मैले हेर्नु छ के के हुँदो रहेछ यहाँ। उतै छोडेर आएको छु सङ्लो मोदी बोकेर ल्याएको छु। उतै छोडेर आएको छु सङ्लो मोदी बोकेर ल्याएको छु। यी आँखाहरूमा केही थोपा, यी आँखाहरूमा केही थोपा पुरानो व्यथामा उस्तै छ र उस्तै छन् थुप्रै थुप्रै विचारहरू, उतै छ मेरो किरे डाँडा। गुनगुनाउँदै गुनगुनाउँदै ल्याएको छु कण्ठमा उही परिचित भाका, काठमाडौँको छातीमाथि निर्धक्क उभिन, काठमाडौँको छातीमाथि निर्धक्क उभिन राखेको छु त्यही किरेलाई यो छातीमा। परेला भित्र छन् आमाका आँसु, टाउका माथि छ बाको दुःख, दुई काँधमाथि बोकेर ल्याएको छु, दुई काँधमाथि बोकेर ल्याएको छु छिमेकको बिमार, पाखुरामा डोर्याएर ल्याएको छु साथीहरूका समस्या। आकांक्षाको आकाश ओढेर बर्खे झरीमा, सपनाको पहाड बोकेर आँधी हुरीमा, भोक भोकै निद काठमाडौँ आइपुगे कमरेड। किरे डाँडाबाट हिँडेर म काठमाडौँ आइपुगे कमरेड। अब मैले तिम्रो भान्सामा हेर्नु छ, अब मैले तिम्रो भान्सामा हेर्नु छ कुन भतेर पाक्दो रहेछ यहाँ। अब मैले तिम्रो भान्सामा हेर्नु छ कुन भतेर पाक्दो रहेछ यहाँ। एक्लै आएको छु म, एक्लै आएको छु म, तर रित्तो छैन पीडित सुस्केरा फोक्सोमा, तर रित्तो छैन पीडित सुस्केरा फोक्सोमा। कमरेड, किरे डाँडाबाट हिँड्दै हिँड्दै म काठमाडौँ आइपुगेँ, म काठमाडौँ आइपुगेँ। निमुखा ऐठन गालामा, बेसहाराको बोली ओठमा, कर्मीको पसिना शरीरभरि, अनि अङ्गालोमा राखेर आफन्तको रुवाबासी, थाप्लोमा बोकेर दुःखका क्रन्दन गौडाहरू पार गर्दै गर्दै र नदीहरू तर्दै किरे डाँडाबाट हिँडेर म काठमाडौँ आइपुगेँ कमरेड। अब मैले सुन्नु छ, अब मैले सुन्नु छ कस्तो गीत गाइँदो रहेछ यहाँ तिम्रो दरबारमा। अब मैले सुन्नु छ कस्तो गीत गाइँदो रहेछ यहाँ तिम्रो दरबारमा। भोकले अत्तालिँदै झस्केर म निस्केँ मध्यरातमा घरबाट बाहिर, भोकले अत्तालिँदै झस्केर म निस्केँ मध्यरातमा घरबाट बाहिर। झोलामा भिर्नका लागि गरिन कुनै तयारी, बिदा माग्नका लागि कुरिन विशेष बिहान। घरबाट निस्केपछि ध्यान बस्न खोजिन कुनै एकान्त। र यसरी गर्दै गर्दै किरे डाँडालाई न्यानो सलाम सोझिए अचानक यही सहरतिर। दुष्टबाट घचेटिँदै घसेटिँदै, झेलीबाट अचेटिँदै अचेटिँदै, प्रिय कमरेड म काठमाडौँ आइपुगेँ। अँध्यारोसँग जुत्दै निरन्तर, अभावले धकेल्दै निरन्तर, किरे डाँडाबाट हिँडेर म काठमाडौँ आइपुगेँ कमरेड। अब मैले नजिकबाट छाम्नु छ के के ओछ्याइँदो रहेछ यहाँ। किरे डाँडाबाट हिँडेर म काठमाडौँ आइपुगेँ कमरेड। किरे डाँडाबाट हिँडेर म काठमाडौँ आइपुगेँ कमरेड। अरू त तपसिलका कुरा सुरुमा तिमीलाई नै हेर्नु छ, मैले त साँच्चै कस्तो देखिन्छौ हँ तिमी यहाँ। सुरुमा त तिमीलाई नै हेर्नु छ, साँच्चै कस्तो देखिन्छौ हँ तिमी यहाँ। सङ्गीत श्रोताको कविता हो यो लक्ष्मीजी, मैले आफ्नो आवाज मात्रै दिएको।
हजुर, साँच्चै नै भन्नुपर्दा हजुरले सङ्गीत स्रोतको कविता भन्नुभयो, मलाई पनि एकदमै मन पर्यो। कमरेड काठमाडौँ आउँदैछु। कमरेड भन्ने शब्द सम्पूर्ण साहित्यिक अनुरागीलाई प्रष्टै थाहा छ, मैले विश्लेषण गर्नुपर्छ जस्तो देख्दिनँ। यसै बिचमा त्यही पनि यति साहित्यिक अनुरागीको हस्तीले आएर प्रष्ट आफ्नै मुखारबिन्दुबाट प्रस्फुटन पारिसक्नु भएको छ र धेरै साहित्यिक अनुरागीहरूले पनि धेरै मिठा मिठा हजुरलाई प्रत्युत्तर दिनुभएको छ। आगामी दिनमा पनि सिर्जनजी कहाँबाट हुनुहुन्छ होला भन्ने कुरा त थाहा पाइसक्नु भएको छ। आगामी दिनमा पनि हाम्रो नेपाली साहित्य संसारको एकदमै खम्बा हुनुहुन्छ, उहाँलाई म साहित्यिक अनुरागी भन्न रुचाउँछु र धेरै साहित्यिक अनुरागीहरूलाई थाहा पनि छैन होला भनेर भन्न रुचाउँछु, किनकि तपाईँ धेरै थोरै थोरै पातलो अवस्थामा देखिनुहुन्छ र एकदमै झट्का दिएर कविता सुनाउनुहुन्छ। त्यसै कारणले आगामी दिनमा पनि यस्तै मिठो साथको अपेक्षा होस् भन्दै अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु। जाँदा जाँदै के भन्न चाहनुहुन्छ सिर्जनजी?
प्रिय साहित्यिक मनहरूले कार्यक्रम हेरिरहनु भएको छ। आदरणीय केशव पाण्डेजी, मैले देखिराखेको छु उहाँलाई, उहाँले पनि अहिले कार्यक्रम हेरिरहनु भएको छ। मेरो अग्रज हुनुहुन्छ, उहाँ शुभचिन्तक पनि। थुप्रै नेपाली साहित्य संसारका कार्य समितिका प्रिय साहित्यिक मनहरू सबैलाई म आभार प्रकट गर्न चाहन्छु। जसले अहिले मेरो कार्यक्रम अझ भनौँ यो कार्यक्रममा मेरो कविता वाचन सुनेर साथ दिनुभयो, सबैप्रति आभारी छु। पुष्पा धमलाजी पनि यति बेला हेरिरहनु भएको छ, राजेश कार्की तुफानजीले पनि हेरिरहनु भएको छ डेनमार्कदेखिबाट, पुष्पाजी त काठमाडौँबाट हुनुहुन्छ। सबै सबै साथीहरू अहिले प्रदीप बेरङ्गी जो अस्ति भर्खरै चितवनमा आएर धमाका दिएर जानुभयो कविता, बडो सुन्दर तरिकाबाट वाचन गर्नुभयो, उहाँले पनि हेरिरहनु भएको छ। सबैको नाम भन्दै जाँदा अहिले समय धेरै लाग्छ। म सबै जसोलाई चिनिरहेको छु यहाँ, सबैले बडो स्नेहका साथ मेरो कविता सुनिदिनु भयो र अरू बेलामा पनि मैले यहाँहरूको सल्लाह सुझाव सहयोग प्रेम स्नेह पाइराखेको छु। सबैलाई म नमन भन्न चाहन्छु र फेरि फेरि आउने अनुकूल मिल्दा यसरी नै कहिले आफ्नै कविता, कहिले आफूलाई साह्रै मन परेको प्रिय सर्जकको कविता लिएर उपस्थित हुनेछु।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु म प्रस्तोता लक्ष्मी अधिकारीको तर्फबाट पनि। आगामी दिनमा पनि यस्तै मिठो साथको अपेक्षा होस् भन्दै अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो सिर्जनजी अविरलजी हुनुहुन्थ्यो चितवनबाट। उहाँले साह्रै नै मिठा कविता सुनाएर गइसक्नु भएको छ। म धेरै ढिलो नगरिकन साथीहरूलाई जोड्न गइरहेको छु। हेरौँ, शम्भु गजुरेलजीले मलाई कल गर्नुहोला है भन्नुभएको छ। शम्भु गजुरेलजी, म हजुरलाई कल लगाइराखेको छु, हेर्नुहोला। र सम्पूर्ण साहित्य कार्यक्रम हेरिराख्नु भएको छ भने पक्कै पनि एक सेयर चाहिँ गरिदिनु होला, किनभने नयाँ स्रष्टाहरूलाई हामीहरू उहाँहरूको गजललाई एकदमै प्रोत्साहन गर्न चाहन्छौँ, उहाँहरूलाई अगाडि बढाउन चाहन्छौँ र उहाँहरूको नयाँ नयाँ गजलहरू सुन्न चाहन्छौँ र तपाईँहरूको गजललाई पनि एकदमै प्रोत्साहन गर्दै लिएर जान्छौँ भन्दै शम्भु गजुरेलजी, हजुरले मलाई कल गर्नुहोला म्याडम भन्नुभएको थियो। मैले तपाईँलाई दुईचोटि कल लगाइसकेँ। यदि आउन सक्नुहुन्छ भने कल आइरहेको छ, प्लिज धैर्य गरेर कललाई एक्सेप्ट गरिदिनु होला भन्न पनि चाहन्छु। फेरि अर्को स्रष्टालाई लिन चाहन्छु। हेरौँ कहाँदेखि हुनुहुन्छ। हरि भट्टजीलाई देखेको छु। हरिजी, हजुरलाई कल लगाइरहेको, यदि आउन मिल्छ भने हजुरको पनि मुखारबिन्दुबाट यस्तै मिठा कविता गजलहरू सुन्न पाउनेछौँ। र धेरै साहित्यिक अनुरागीहरूले म्याडम जोड्नुहोला है भन्नुभएको छ। म अवश्य पालै पालो जोड्नेछु र मैले तपाईँहरूलाई यहाँ कलमा देखिनँ भने तपाईँले यो लाइभलाई लेफ्ट गरेर फेरि। नमस्कार
हजुर नमस्ते। नमस्ते म्याडम,
साहित्यिक अभिवादन। कहाँदेखि बोल्दै हुनुहुन्छ यतिखेरको समयमा?
म बुटोलबाट बोलिरहेको छु अहिले, नेपाल बुटोलबाट हिरा भट्ट बोलिरहेको छु।
हजुर, अनि के कसैले लिएर आउनु भएको छ नेपाली साहित्य संसारको लागि?
नेपाली साहित्य संसारको लागि एउटा छन्द कविता मात्रै राख्ने अनुमति चाहन्थेँ मैले।
एकदमै अगाडि बढ्नुहोला।
हार्दिक धन्यवाद। म आज आमा दुख्यौ के गरौँ भन्ने कविता प्रस्तुत गर्न चाहन्छु।
हस्।
शार्दुल विक्रीडित छन्दमा रचना गरिएको कविता हो। मेरो कविता सुरु हुन्छ। खोकीले मधुमेहले अपचले यो देह हल्लाउँदा, खोकीले मधुमेहले अपचले यो देह हल्लाउँदा, हाँडेरे बीज भ्यागु तेर खटिरा म्यादे जरो आउँदा, जे मिल्थ्यो विष औषधि मुसु मुसु हाँसेर खान्थे बरु, आमा आज त चस्स चस्स मुटुमा सुस्ता दुख्यो के गरौँ, आमा आज त चस्स चस्स मुटुमा सुस्ता दुख्यो के गरौँ। मेरै वक्ष बगान सिंचित गरी मेची र काली जल, लाखौं लाख सुसेल्दथे हृदयका संवाद ती कलकल, रोयो व्याकुल भो सुक्यो दिल घडा पानी कहाँको भरौँ, आमा आज त चस्स चस्स मुटुमा कोसी दुख्यो के गरौँ, आमा आज त चस्स चस्स मुटुमा कोसी दुख्यो के गरौँ। खेल्थे नृत्य कला प्रदर्शन गरी सैपाल सेती जब, खेल्थे नृत्य कला प्रदर्शन गरी सैपाल सेती जब, खेल्थे नृत्य कला प्रदर्शन गरी सैपाल सेती जब, नाच्थ्यो आँगन हाँस्दथ्यो हिमशिला बन्थ्यो महाउत्सव, रोयो आँगन खुम्चियो दश गजा बस्ती कहाँ पोसरौँ, रोयो आँगन खुम्चियो दश गजा बस्ती कहाँ पोसरौँ, आमा आज त चस्स चस्स मुटुमा नाका दुख्यो के गरौँ, आमा आज त चस्स चस्स मुटुमा नाका दुख्यो के गरौँ।
हारेको इतिहास भेटिन कतै खोजे सबै आँकडा। हारेको इतिहास भेटिन कतै खोजे सबै आँकडा। बग्छन् भेट्न नशाभरि रगतका टिस्टा तथा काँगडा। माटो माग्दछ वीरता र गरिमा बेर्ना कहाँको छरु। आमा आज त चस्स चस्स मुटुमा टिस्टा दुख्यो के गरौँ। आमा आज त चस्स चस्स मुटुमा टिस्टा दुख्यो के गरौँ। अन्तिम श्लोकमा छु। हे गन्धर्व बजाइदे हृदयको वीराङ्गना बाँसुरी। हे गन्धर्व बजाइदे हृदयको वीराङ्गना बाँसुरी। साधेको खुकुरी हिमाल चुचुरी नेपाल मेरो धुरी। साधेको खुकुरी हिमाल चुचुरी नेपाल मेरो धुरी। अग्नि स्थापित यज्ञमा हृदय नै सुम्पी बनु झैँ चरु। आमा आज त चस्स चस्स मुटुमा आमा दुख्यौ के गरौँ। अग्नि स्थापित यज्ञमा हृदय नै सुम्पी बनु झैँ चरु। आमा आज त चस्स चस्स मुटुमा आमा दुख्यौ के गरौँ। आमा आज त चस्स चस्स मुटुमा आमा दुख्यौ के गरौँ। आमा दुख्यौ के गरौँ। हार्दिक धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरि भट्टजी हुनुहुन्थ्यो बुटोलबाट। आमा चस्स चस्स दुख्यो मुटु के गर्यौँ।
हिरा भट्ट।
हिरा भट्ट, सरी भन्न चाहन्छु। आमा भन्ने शब्द सबैलाई नै एउटा आमा भन्ने शब्द नै काफी छ। हजुरको कविता यति मिठो छ, आगामी दिनमा पनि यस्तै मिठो साथको अपेक्षा होस् भन्दै अहिलेलाई भने बिदा गर्न चाहन्छु। हस् त, धन्यवाद।
हार्दिक धन्यवाद। हस्।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि विभिन्न देशमा छरिएर रहनुभएको छ र यसरी आएर आफ्नै मुखारबिन्दुबाट भन्न चाहनुहुन्छ र पढ्न चाहनुहुन्छ, आफ्नो गजललाई वाचन गर्न चाहनुहुन्छ भने पनि मैले कल लगाइराखेको छु। स्रष्टाहरू तपाईँहरूले पनि फटाफट आएर आफ्नो गजल राख्न सक्नुहुनेछ। धेरै साहित्यिक नमन, अति मिठो वाचन, अति जति सुन्ने नि सुनौ सुनौ लाग्ने, 5 पटक भयो सुनेको भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरै साहित्यिक स्रष्टाहरूले हेरिराख्नु भएको छ, तर तपाईँहरूले यो कार्यक्रमलाई चाहिँ सेयर गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। तपाईँहरूले धेरै ठाउँमा सेयर चाहिँ गर्नुपर्ने हुन्छ, यो जानकारी पनि गराउन चाहन्छु। हेरौँ, फेरि अर्को एकजना स्रष्टालाई लिन चाहनेछु, लिनेछु। यहाँ धेरै स्रष्टाहरू आउनुभएको छ र लिने कोसिस गर्नेछु। उहाँलाई पनि लिन सकिरहेको छैन, फेरि लिनेछु उहाँहरूलाई भन्न चाहन्छु। फेरि अर्को एकजना स्रष्टा आउनुभएको छ, हेरौँ कहाँदेखि हुनुहुन्छ, उहाँलाई पनि लिने कोसिस गरिरहेको छु। धेरै साहित्यिक ल है साह्रै नै राम्रो छ भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। आहा, शम्भु गजुरेलजीलाई जोडिरहेको छु, हेर उहाँले मलाई फेरि पनि जोड्नुहोला भन्नुभएको छ। र धेरै साहित्यिक अनुरागीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि यो कार्यक्रममा आउन चाहनुहुन्छ भने तपाईँहरूले कल मी एड मी भन्न चाहिँ नभुल्नुहोला, लेख्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। किनभने मैले अप्सन खोलेको छु, तपाईँहरूलाई देखिनँ भने मैले जोड्न सक्ने छैन भन्न चाहन्छु। शम्भुजी यहाँ अनलाइनमा देखाउनुहुन्छ तर उपस्थित हुनु हुँदैन।